सामाजिक समस्या भनेको के हो? भनेको के हो? यसले पार्ने प्रभावहरू अथवा यसले समाजमा पार्ने प्रभाव भन्दा पनि हुनसक्छ अथवा यसले पार्ने प्रभाव भनौँ है, पार्ने प्रभावहरू उल्लेख गर्दै समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। ल, प्रस्तुत गर्नुहोस्। अब यसलाई हामी यसरी बाँडिदिउँ, 2 + 4 + 4। अब सामाजिक समस्याको परिचय, सामाजिक समस्याको परिचय, परिचय दिई भने पनि सामाजिक समस्या के हो भने पनि खोजेको त यसको परिचय खोजेको है। ल, अब आउनुहोस्। ओके, यहीँबाट अनुसार सुरु गरौँ। ल, अब यो कुरा बुझ्नुहोस् है, फेरि अलिकति दुई लाइनमा टक टक कुरा गरौँ। सामाजिक समस्या भनेको के भन्दा हाम्रो समाजमा आउने समस्या, समाजको प्रगतिमा आउने समस्या, समाजको जुन किसिमको एउटा परिवर्तनको गतिमा समाज त गतिशील हुन्छ, परिवर्तनशील हुन्छ, अनि उन्नतिशील पनि हुन्छ, प्रगति उन्मुख हुन्छ भने अब समाजको उन्नति प्रगतिमा बाधा ल्याउने तत्त्वहरू र बाधा ल्याउने कुराहरू, अर्थात् हाम्रो समाज जुन किसिमले एक किसिमले अगाडि बढिरहेको छ त्यो अगाडि बढ्ने क्रममा आउने समस्याहरू अर्थात् त्यसलाई बाधा विघ्नहरू, त्यसैलाई हामी भन्छौँ समस्या। यो विभिन्न कारणले आउन सक्छ है, विभिन्न कारणले आउन सक्छ। यो विभेद पनि हुन सक्छ, यहाँ कुरीति पनि हुन सक्छन् है, कुप्रथाहरू पनि हुन सक्छन्, या त अहिले बढ्दै गइरहेको गरिबी बेरोजगारीको कुरा पनि हुन सक्छ है। ओके, भिडियो छैन सबैकोमा, त्यस्तै हो त? ल, मैले रिफ्रेस गरेँ, भिडियो छ होला। ओके, अब हामी सबभन्दा सहिलो किसिमले भन्दा समाजको विकासमा बाधा ल्याउने तत्त्वहरू भनेर भन्नुपर्छ है त यसलाई। ओके, समाजको विकास प्रक्रियामा बाधा ल्याउने तत्त्वहरू नै सामाजिक समस्या हुन्, यसो भन्न सक्छौँ। यसलाई हामी अझै यसो पनि गर्न सक्छौँ, समाजमा रहेका कुरीति, कुप्रथा एवं विभेदजन्य व्यवहार वा अवस्थालाई सामाजिक समस्याका रूपमा लिइन्छ, जसले शान्ति, प्रगति र एकतामा बाधा ल्याउँछन्, जसले शान्ति, प्रगति र एकतामा बाधा ल्याउँछन् अथवा बाधा सृजना गर्छन्। ल, यति भए कुरा भयो। अब अलिकति थप कुरा गरौँ। सामाजिक समस्या चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो कहिलेकाहीँ यस्तो हुन्छ है सर मिसहरू, सामाजिक समस्या भनेको सबैको लागि समस्या नहुन सक्छ, कसैको लागि त्यही कुरा असल हुनसक्छ है, कसैको फाइदाको लागि हुनसक्छ, तर त्यसले समाजको अधिकांश हिस्सालाई चाहिँ अर्थात् धेरै जसो मानिसहरूलाई चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ। सामाजिक समस्या त्यस्तो अवस्था हो जसले समाजको ठुलो हिस्सालाई नकारात्मक असर पुर्याइरहेको हुन्छ। जस्तै लैङ्गिक विभेदको कुरा गर्दा कुनै एउटा समयमा, अब अहिलेको कुरा होइन है, पहिले जब जुन समयमा सृजना भयो नि त्यो बेलामा लैङ्गिक विभेदको कुरा गर्दा पुरुष र महिलाको विभेदमा पुरुषहरूका लागि त महिलालाई दबाएर राख्नु, महिलालाई अधिकार नदिनु, महिलाहरूलाई पढ्न नपठाउनु पुरुषहरूका लागि त फाइदै सोचेका थियो होला नि त, होइन? पुरुष चाहिँ स्वतन्त्र हुन्छन्, पुरुष सधैँ माथि बस्छन्, होइन, महिला सधैँ घरमा पेलिन्छन् भनेर पुरुषहरूको लागि फाइदै सोचेको थियो होला। तर समाजको एउटा ठुलो हिस्सा भनेको जो महिला वर्गलाई चाहिँ यसले के गर्यो, असर गर्यो। ठुलो जाति सानो जातिको कुरा गर्दाखेरि जसले जात व्यवस्था ल्याए अनि त्यो वर्गमा चाहिँ सानो ठुलो भन्ने कुरा ल्याए, तिनीहरूले जो ठुला वर्गमा पर्नेहरूले त त्यो सानाहरूलाई दबाउँदाखेरि अथवा तल्लो वर्ग भनेर तल्लो जाति भनिएकाहरूलाई दबाउन पाउँदा, उनीहरूलाई हरुवा चरुवा राख्न पाउँदाखेरि, होइन, उनीहरूको चाहिँ श्रम सित्तैमा खान पाउँदाखेरि अब आफ्नो लागि त हितकै कुरा गरेको थियो होला नि त। उच्च जाति र निम्न जाति भनेर जसले बनायो नि त्यो बनाउनेहरूले आफ्नो लागि त हितकै कुरा गरेको, राम्रै कुरा गरेको, तर समाजको एउटा ठुलो हिस्सालाई अर्थात् त्यो वर्गलाई चाहिँ नकारात्मक असर पुग्यो। यसरी बुझ्नुपर्छ है त। कतिपय त्यो संस्कार हुन्छ, परम्परा हुन्छ, होइन, त्यो चाहिँ एक प्रकारले राम्रै बनाएको हुनसक्छ, तर त्यसले अर्को पक्षलाई असर गर्छ। दाइजोको कुरा पनि, जसले दाइजोको कुराहरू ल्याए, जो छोरा हुनेहरूलाई दाइजो धेरै प्राप्त गर्न सक्नेहरूलाई त्यो वर्गलाई त ठिकै लागेको होला, तर दाइजो दिन नसक्ने व्यक्तिलाई अथवा महिलाको होइन अथवा छोरीको परिवारलाई चाहिँ त्यसले असर पार्छ। नेपाली समाजमा देखिएका प्रमुख सामाजिक समस्याहरूमा छुवाछुत, अर्थात् छुवाछुत भन्ने बित्तिकै हामीले यसलाई के रूपमा केसँग जोड्न सक्छौँ, जातीय विभेदको कुरा भनेको है यो, अर्थात् जातीय विभेद, दाइजो, मानव बेचबिखन, बालविवाह, महिला हिंसा, अथवा यसलाई चाहिँ तपाईँले लैङ्गिक विभेद भन्न सक्नुहुन्छ है, लैङ्गिक विभेद। अनि घरेलु हिंसा, लागु पदार्थ दुर्व्यसन आदि। अब बौद्धिक पलायनको कुरा पनि छ, भ्रष्टाचार पनि छ, थुप्रै कुरा छ है, मैले यति मात्रै लेखेँ आदि हुन्। ल, यसले कसलाई गर्छ असर भन्नुहोस् त? व्यक्ति, परिवार, व्यक्तिलाई असर गर्छ, परिवारलाई असर गर्छ अनि समाजलाई पनि, तथा समाजका सदस्यहरूलाई मानसिक तनाव र चिन्ता बढ्दै जाने, यो एउटा समस्या हो। चाहे जुनसुकै समस्या होस्, त्यो जातीय छुवाछुतको होस् कि होइन लैङ्गिक विभेद होस्, त्यो सबैले मानसिक तनाव ल्याउँछ, मानसिक दबाब ल्याउँछ। अब समाजका सबै सदस्यहरूमा, समाज अथवा राष्ट्रमै भन्न सकिन्छ, समाजभन्दा काफी, किनकि यो हामी सामाजिक समस्या भन्दैछौँ। समाजका सदस्यहरूमा डर अथवा यसलाई तपाईँले भय वा त्रास जुन शब्द प्रयोग गरे पनि भयो, को वातावरण सिर्जना हुने। घरमा, समुदायमा, छिमेकमा यसले चाहिँ त्रासको वातावरण ल्याउँछ। अब डर भय त्रासको सट्टामा यसको सामना तपाईँले के पनि लेख्न सक्नुहुन्छ? असुरक्षाको वातावरण हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ है त्यसको अर्थ। ओके, अर्को कुरा, अब सामाजिक सद्भाव बिग्रन गई, सामाजिक सद्भाव बिग्रन गई अशान्ति फैलिने, अशान्ति फैलिन्छ। अनि सँगसँगै आपसी सहयोग, सहकार्य र एकताको भावनाको कमी, एकताको भावना चाहिँ बढ्दै जानुपर्ने, उल्टै त्यो भावनाको चाहिँ कमी हुँदै जान्छ। अनि यसले बालबालिकाको शिक्षा एवं सर्वाङ्गीण विकासमा असर पुग्ने। ओके, अब यसले चाहिँ पारिवारिक एवं, यसलाई यसो गरौँ, व्यक्तिगत यसै जोडिदिन्छु म, व्यक्तिगत, पारिवारिक एवं सामुदायिक स्वास्थ्यमा हानि पुग्ने हुन्छ। ओके, अब यसले चाहिँ एउटा अपराधले अर्को अपराध बढ्दै जान्छ, एउटा झुटले चाहिँ झुटलाई ढाक्नको लागि अरू झुटहरू बोल्दै जानुपर्छ अरे क्या मान्छेले। हो, त्यस्तै गरेर यहाँ पनि अब एउटा समस्याले अरू समस्या बढाउँछ। सामाजिक अथवा समाजमा आपराधिक क्रियाकलापहरू बढ्दै जाने भनेर लेखौँ। समाजमा आपराधिक क्रियाकलाप या घटना बढ्ने, त्यो पनि अर्को प्रभाव हो। अनि अर्को समस्या, अहिलेको युवा तथा बौद्धिक जनशक्ति चाहिँ विदेशतर्फ पलायन हुने कुरा हुन्छ। समाजमा समाजको समस्यालाई थेग्न नसकेर त्यसबाट वितृष्णा पैदा भएर युवा एवं बौद्धिक जनशक्ति विदेश पलायन हुँदै जाने। अहिले तपाईँ हाम्रै गाउँघरमा यसो याद गर्नुभयो भने घरमा बस्ने मान्छे कोही छैन, होइन, कोही पनि अहिले +2 सकेपछि प्राय के गर्ने भन्दा म फलानु देश जाने, होइन, यहाँ बसेर के गर्ने, यहाँ भविष्य छैन, यहाँको भविष्य देख्दैन मान्छेले, होइन। त्यसैले यो बौद्धिक जनशक्ति, युवा जनशक्ति विदेश पलायन हुन्छ। यो पनि सामाजिक समस्याका कारणले यस्तो हुन सक्छ, यस्तो हुन्छ। अनि सामाजिक द्वन्द्व बढ्दै जाने, सामाजिक द्वन्द्वहरू पनि बढ्दै जान्छ।
सँगसँगै यसमा तपाईँले असमानता बढ्ने पनि भन्न सक्नुहुन्छ है, असमानता पनि बढ्दै, सामाजिक असमानता बढ्दै जान्छ। अब यसले सामाजिक समस्याकै कारणले गर्दा गरिबी र बेरोजगारी जस्ता अरू समस्याहरू आउन सक्छन्। गरिबी र बेरोजगारी जस्ता समस्या बढ्दै जाने। सञ्जालको दुरुपयोग बढ्दै जाँदा युवा पुस्तामा बेचैनी, डिप्रेसन बढ्न सक्ने र आर्थिक विकासमा अवरोध आउने। ल ओके, यस्तो यस्ता कुरा हुनसक्छ। अब तपाईँले यसो सम्झिँदाखेरि कसरी सम्झिनु पर्यो त भने अब बालबालिकालाई सम्झिनुहोस्, यो सम्झिनलाई है सबै कण्ठ गर्ने होइन नि, फेरि कण्ठ गर्न थाल्नुभयो भने एउटा कण्ठ गरेर अर्को भुल के अरे जो के हुन्छ, बिर्सिँदै जान्छ। बालबालिकालाई कस्तो असर पर्छ भन्ने सम्झिनु होइन, युवावर्गलाई कस्तो असर पर्न सक्छ भन्ने सम्झिनु, आफ्नै घर परिवारमा के असर पर्ला भन्नु, छरछिमेक समुदायमा कस्तो असर पर्ला भन्नु, राष्ट्रमा कस्तो असर पर्ला। यसरी सबै पक्ष समेट्दै एउटा दुईटा एउटा दुईटा पोइन्टहरू लेख्दै जानुभयो भने बुँदा पुगिहाल्छ। अभिवृद्धि गरी स्थानीय निकाय र जनसहभागिता, स्थानीय निकायको सक्रियता र जनसहभागिता वृद्धि गर्ने। स्थानीय समस्या समाधान गर्नको लागि स्थानीय निकाय नै सबल हुनुपर्छ अनि जनसहभागिता बढ्नुपर्छ। संसार परिवर्तन गर्नु छ भने आफैबाट सुरु गर्नुपर्छ भने चाहिँ सबै प्रकारका विभेदको अन्त चाहिँ हामी आफैले गर्नुपर्छ है। सबै प्रकारका विभेदको अन्त्य गर्न आफैबाट सुरु गर्ने। अब अर्को कुरा, स्थानीय सङ्घ संस्था, सङ्घ संस्था भनेको एनजिओ आइएनजिओको कुरा गर्न खोजेको है। स्थानीय स्तरका सङ्घ संस्था एवं नागरिक समाजलाई सामाजिक समस्या समाधानमा सक्रिय गराउने। अझै पनि विभेद गर्ने व्यक्तिहरूलाई, विभेद गर्ने कुरीति कुप्रथा होइन, खराब प्रचलनहरूलाई चाहिँ के अरे जीवनमा व्यवहारमा होइन जसले सम्हालिराख्छ, लगाइराख्छ, त्यस्तो कुरामा संलग्न हुन्छ, अरूलाई पीडा पुर्याउँछ भने त्यस्तोको लागि चाहिँ जुन कानुनहरू बनेको छ त्यो कानुनको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। अब कानुन बनाउनुपर्छ त भनिरहनु पर्दैन, किनकि नेपालमा कानुनको अभाव छैन। सामाजिक समस्यामा समस्या सिर्जना गर्न वा बढावा दिनमा संलग्न व्यक्ति वा समूहलाई समूहलाई सामाजिक बहिष्कार एवं कानुनी कारबाहीको दायरामा ल्याउने। सबै प्रकारका विभेद अन्त्य गर्न बनाएका कानुनलाई प्रभावकारी कार्यान्वयन गर्ने। ल ओके, सकियो त कुरा। अब योभन्दा तल त पक्कै सक्नुभयो नि, सक्नु भएको छ? बाँकी छ कसैको? सामाजिक समस्या विरुद्ध बनेका कानुनको प्रभावकारी कार्यान्वयन गर्ने। ल, कारवाही गर्ने, सजाय दिने, प्रहरीलाई भन्ने जस्ता कुरा चाहिँ अन्तिममा लेख्नुपर्छ। सुरुमा जुनसुकै खालको समस्या हो, सामाजिक समस्या छ भने सुरुमा सचेतनाबाटै सुरु गर्ने हो, सचेतना बढाउने अनि सशक्तिकरण गर्ने कुरा, आर्थिक वृद्धि गर्ने कुरा, समानुपातिक व्यवहार गर्ने कुरा, अनि अन्तिममा चाहिँ बल्ल कानुनी कुरामा पुग्नुहोस्। ल ओके, तपाईँलाई चाहिने भन्दा बढी नै पोइन्टहरू भएको छ। अहिले स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्, पछि आफूले छान्ने छँदैछ होइन। ल सकियो त अब हाम्रो प्रश्न है। अर्कोमा जानुपर्छ, निष्कर्षमा जाउँ। निष्कर्ष अब यसरी लेखौँ। निष्कर्ष फेरि ठ्याक्कै यस्तै हुनुपर्छ भन्ने छैन, यसको आशय ल्याउने हो। निष्कर्ष हामी यसरी लेखौँ अब यहाँ। सामाजिक समस्याले समाज तथा राष्ट्रको विकासमा अवरोध ल्याउने भएकोले स्थानीय समुदाय है, स्थानीय समुदाय, नागरिक समाज एवं सरकारी निकायको सामूहिक प्रयासद्वारा तिनको समाधान गरिनुपर्छ। समाधान गरिनुपर्छ अथवा पर्दछ। ओके, ल